मर्निङ गाइस, जय नेपाल। फेरि पनि welcome back to another video है। अहिले चाहिँ म छु तपाईँ हाम्रै सुन्दर नगरी पूर्वको सहर धरान बजारमा र म धरानमा एउटा सानो कामले आएको थिएँ होइन। तपाईँहरूलाई जस हुन्छ नि धरानको पनि भिडियो देखाउन भन्ने तरिकाले म यहाँ आज भ्लग बनाउँदैछु। म धरानको एकदम मुटु सेन्टर भानुचोक भानुभक्तको अगाडि छु होइन। अब यता माथि जानुभयो भने चाहिँ तपाईँहरू पुग्न सक्नुहुन्छ पहाडतिर है, भेडेटार हुँदै। अब यो साइड जानुभयो भने बगरकोट, यो साइड जानुभयो भने इटरी विराटनगर, अनि यो साइड जानुभयो भने पुतली लाइन हुँदै घोपा क्याम्पतिर पुगिन्छ है। सकेसम्म जस म तपाईँहरूलाई सबै धरानको दृश्यहरू देखाउने प्रयास गर्दै अब चाहिँ यहाँबाट हामी जाउँ है, सिधै यता मासतिर जाउँ अनि त्यहाँदेखि कता कता जाने भिडियोमा सबै देखाइहाल्छु है। त्यस भिडियो लास्टसम्म हेरिदिनु होला अनि यदि हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। ओके, here we go. सर्वप्रथम चाहिँ है म जाँदा जाँदै तपाईँहरूलाई चाहिँ यो हाम्रो धरानको क्लक टावरबाट चाहिँ यो धरानको मेन भानुचोकको है दृश्य देखाउँदैछु। अनि अब धरान आइरहेको छु है, मैले त्यो सबैजना साथीहरूलाई सम्झिरहेको छु। अनि अघि धेरैजनालाई फोन गरेँ है, कतिजनाको फोन लागेन, कतिजना चाहिँ अब विदेश गइसक्नु भएको रहेछ है। त्यस धेरैजनालाई सम्झिरहेको छु। यस हेलो ब्रदरहरू, धरान कस्तो लाग्यो? हाम्रो धरान राम्रो धरान नि? कहाँबाट हुनुहुन्छ हजुरहरू?
माटो हो क्या धरान चाहिँ। हामी पर
बगरकोट। यहाँ के को लागि आउनु भएको थियो?
पढाइ।
पढाइ। ल राम्रो पढ्नु होला है। Thank you so much brother,
सबैले सब्सक्राइब हानिदिनु होला, दाइलाई माया गरिदिनु होला।
धन्यवाद मेरो भाइ। ल अब हामी यहाँबाट माथि जाउँ है, अनि म तपाईँहरूलाई माथिको देखाउँछु ल। ओके, हामी टिकट पनि लिइसक्यौँ है, टिकट प्राइस 20 रुपियाँ। अब यहाँबाट हामी सट्ट जाउँ माथि। हेलो, यहाँ टिकटकमा नमस्कार, कहाँबाट हुनुहुन्छ?
हामी तेह्रथुमबाट।
तेह्रथुमबाट?
हजुर हजुर।
आहा, ल धरानमा तपाईँलाई
यहाँ घुम्नको लागि हामी चाहिँ धरान आएको।
ल यस्तो दामी ठाउँमा घुम्दै हुनुहुन्छ है।
भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
हस् धन्यवाद। मेरो भिडियो पो त यो त। ल ल ल, तपाईँलाई पनि गरिदिनु होला है, उहाँहरूलाई पनि गरिदिनु होला, यहाँ हुनुहुन्छ है।
हुन्छ हुन्छ।
ल जाउँ हामी भित्र जाउँ, यहाँबाट माथि है त। Here we go. जाउँ अब यहाँबाट माथि जाउँ है, यसरी सरर पार्दै ल जाउँ। ओके, we are in. अब माथि जाउँ है। जस यसरी तपाईँहरूलाई यहाँबाट धरानको फुल भ्यू देखिन्छ क्या माथिबाट होइन, त्यो देखाउँला भनिरहेको छु। अनि जस्ट इन अ टाइम है, हामी कति ठाउँ घुम्न सकिन्छ अब धरानमा होइन, म घुमेर पनि देखाउँछु होइन, अनि तपाईँहरूलाई त्यो दृश्यहरू क्याप्चर गरेर देखाउने प्रयास गर्दै। अब जमानामा म यही ठाउँमा कलेज पढेँ है, यही ठाउँमा स्कुल पनि भयो, हरेक कुरा यही ठाउँमा भएको छ है। जस देखाउने प्रयास गर्दै अब आज एउटै भिडियोमा त नअटाउँला, फेरि पनि आएर होइन तपाईँहरूलाई देखाउँदै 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 म जानेछु। हामी आइपुग्न लाग्यौँ, अब चाहिँ अझै माथि छ है, ल जाउँ। फाइनली हामी माथि पनि आइपुगिसक्यौँ। अब here we go, यहाँबाट जाउँ हामी ढोका खोलेर to see the view of Dharan बजार। यो चाहिँ धरान बजार है, पहाड जाने बस स्ट्यान्ड, टेम्पो स्ट्यान्ड, पश्चिम जाने बस स्ट्यान्ड है। अब बरपिपलको रुख यहाँनिर यस्तो छारी आउँछ है गर्मीको बेला पनि। वेदर आज अलिकति त्यस्तो खुलेको चाहिँ छैन। अब यतापट्टि हेर्नुभयो भने है गाडीहरूको स्ट्यान्ड छ, माइक्रोहरू पहाड जानेदेखि लिएर हरेक कुराहरू। यहाँ तल मन्दिर पनि छ, दर्शन गर्नु होला है। मैले यहाँ चाहिँ गर्नु बिर्सेछु। सुन्दर नगरी धरान। अघि म यहाँनिर बसेर भ्लग गरेको हो है, यस्तो मिडमा बसेर दामी। ओके गाइज, तपाईँहरूले हुन्छ नि धरानको अब यो मेन मुटु चोकबाट चाहिँ सबै दृश्य देखिहाल्नुभयो होइन। मैले क्लक टावरबाट सबै जस्ट क्याप्चर गर्ने प्रयास गरेँ। अब यहाँबाट चाहिँ हामी संस्कृति पार्क होइन, अनि बुढा सुब्बा दन्तकाली, अनि यतापट्टि हामी गोपा क्याम्प, जस म भ्याउने जति चाहिँ सबै क्याप्चर गर्छु होइन। अनि यहाँबाट तपाईँहरूले स्कुटर हायर गरेर पनि जस जान सक्नुहुन्छ होइन। अनि मैले धेरै साथीहरूलाई फोन गरेँ, साथीहरू अहिले आफ्नो काममा, कोही विदेशमा, त्यही भएर मैले अब अटोलाई लिएर भयो नि एकछिन एक दुईवटा ठाउँ घुम्छु। अनि म माथि मामालाई पनि भेट्न जान्छु होइन। अनि को को हुनुहुन्छ, I will try to do good है, सबै कुरा देखाउने प्रयास गर्दै अब यहाँबाट चाहिँ हामी जाउँ नेक्स्ट स्टेसन। के हामी क्लक टावर घन्टाघर घुमेर पनि आइसक्यौँ है। अब जाँदैछौँ हामी। अब यहाँबाट म तपाईँहरूलाई पहिला सुरु लिएर जान्छु यहाँ माथि होइन, मामाकोमा मेरो भाइलाई भेट्नु परेछ एउटा। त्यस पछाडि हामी जान्छौँ, कहाँ जान्छौँ, अन्यल भयो है। ल भिडियो हेर्दै गर्नु होला, I will show you it है त, म तपाईँहरूलाई देखाइ नै हाल्छु। ओ म्याम्स, त्यस ठिक्कै एकजना भेटिरहेको थिएँ है, सर र जानुभयो यहाँ, किनभने वान वे छ, रोक्नु मिल्दैन। ल अब हामी यहाँबाट जाँदैछौँ है। यो बाटो गयो भने चाहिँ हामी सिधै पर के अरे सब्जी लाइन, सब्जी मन्डीतिर पुगिन्छ है। अब जाउँ यो बाटो। मैले अटोमा लैजाने विचार गरेको थिएँ, अटोमा लगिनँ है, म हिँड्दै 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 जान्छु यहाँ माथि। म एकजना मेरो भाइलाई भेट्छु, अनि त्यस पछाडि फेरि त्यहाँबाट चाहिँ हामी अटो लिएर हामी जान्छौँ है। हेर्नुहोस् धरान बजार है, Dwarika book sports, Laxmi gold, अब धेरैजना साथीहरूको अब पसलहरू पनि छ यहाँ है। कतिपय त भेट्न सक्दिनँ होला, भेट्न मिल्दैन होला, तपाईँहरूको पनि टाइम नमिल्ला है। यही भिडियो मार्फतबाट सम्झिँदैछु सबैजनालाई। अब जो माथि छाता चोक जाउँ, छाता चोकबाट अनि त्यहाँदेखि म पढेको स्कुल पनि देखाउँछु है तपाईँहरूलाई है। म जुन 8 र 9 पढेँ होइन, अनि कलेज पढेँ, त्यो कुराहरू पनि देखाउँछु कहाँनिर हो भनेर। पहिला हामी जाउँ माथि है, ल जाउँ। अलिअलि थाकिन्छ, थोरै 5 मिनट लाग्छ है। ल जाउँ है। ओके, यता गयो भने चाहिँ कलेज रोड, यता गयो भने चाहिँ रत्न रोड है। हामी सिधै माथि छाता चोकतिर जाँदैछौँ। जाउँ यहाँबाट सिधै माथि। ल जाउँ है, हामी आइपुग्न लाग्यो अब छाता चोक। यतापट्टि गयो भने चाहिँ अब जस पहिला हुन्छ नि कलेज पढ्दाखेरि बस्ने ठाउँ जक्सनहरू है। यहाँ मन्दिर छ, दर्शन गर्नु होला है। हाम्रो अब यस्तै छ धरानको पसल, ह्यान्डसम पार्लर, पानीपुरी है, अदुवा लसुन। यो चाहिँ मेरो साथीको पसल है। यहाँ पर चाहिँ मेरो साथी पनि हुनुहुँदो रहेछ है। एनिवेज हामी यहाँ छौँ। ल हामी जाउँ है त। महालक्ष्मी अभिषेक केन्द्र। मेरो मामालाई ऊ माथि भेटेँ, ट्याक्क आउँदै गरेको हो। मामा दर्शन गरेँ मेरो मामा। मामा यहाँबाट जानुभयो है। अब यहाँबाट फेरि म एकछिन माथि जान्छु, भाइलाई भेट्छु। ठ्याक्क बाटोमै भेट भयो क्या मामालाई। हुन्छ नि अन the spot अब भ्लग गर्दै हिँड्दै थिएँ, ठ्याक्क मामा भेटिदिएको क्या। ल जाउँ अब भाइलाई भेट्छु होइन, अनि त्यहाँदेखि फेरि म तपाईँहरूलाई एक दुईवटा ठाउँ लिएर जान्छु है। Let's go. ल हामी फाइनल्ली छाता चोकमा आइपुग्यौँ है। यहाँबाट चाहिँ सिंहदेवी चोक, 17 लाइन है। अब ट्याक्क म भाइलाई भेट्छु, अनि त्यहाँदेखि है हुन्छ नि अब भाइलाई किन भेट्न आएको भन्दाखेरि भाइले मलाई यति मोटिभेट गर्नुहुन्छ कि भाइको अब हुन्छ नि भाइ आफै नै अलिकति असक्षम हुनुहुन्छ है, डिफ्रेन्टली एबल क्या, असक्षम भन्दिनँ, डिफ्रेन्टली एबल हुनुहुन्छ। ल म भाइलाई भेट्न जाँदैछु, भाइलाई भेटेर देखाउँछु है। यस मेरो भाइ, welcome to my vlog है।
ल मलाई चाहिँ उता गर्दा पनि हुन्छ, म नै दिन्छु।
नमस्ते है। मेरो भाइ बसिरहनु भएको छ। के छ मेरो भाइ? What is your name? What is?
Birthday हेर न त्यहाँ बनाउँदैछ मम्मीको चित्र।
अरे हो र
त्यसको मम्मीको क्या, मम्मी र ऊ छोरा ऊ देखाइदिएछ कुन चाहिँ फोटो देखाइदिएछ नानी बाबु, कुन चाहिँ देखाएको?
है, मेरो कपिल भाइ है, किनभने अलिकति भाइको पनि खुट्टाले साथ दिँदैन र पनि है एक्लै बस्नुहुन्छ, रमाउनुहुन्छ, मलाई पनि एकदम मोटिभेट गर्नुहुन्छ क्या, दादा गर्नुपर्छ है, हेरिरहेको हुन्छु भन्नुहुन्छ।
रेकर्ड गर्नुहुँदैछ। यो कुन चाहिँ बनाइदिएको देखाइदेऊ न।
thank you so much मेरो भाइ।
टिकटक हेर्छु दाइको नि।
ल ल मेरो भाइ है, भाइको चाहिँ यस्तो प्रब्लम छ किनभने खुट्टाले साथ दिँदैन है। गेट वेल सुन मेरो भाइ, चाँडै निको हुनुपर्छ है। यसरी नै दादालाई हल्का कन्फिडेन्ट बढाउँदै जाने, मोटिभेट गर्दै जाने, भाइ पनि आफू मोटिभेट हुने है। हस्, ओके गाइज है, तपाईँहरूले देखिहाल्नु भयो होइन, मैले भाइलाई पनि भेटेर आइसकेँ। अब भेटेर आएर हामी जाँदैछौँ फेरि माथि है। भाइको पनि किनभने अलिकति खुट्टाले काम गर्दैन होइन, हिँड्नलाई गाह्रो छ, हरेक कुरा अप्ठ्यारो छ, सम्झिरहेको हुन्छु। अनि भाइले मलाई फोन गरेर दादा अझै यसरी है गर्नुपर्छ है भनेर एकदम मोटिभेट गरिरहनुहुन्छ क्या। अनि भाइले हेरिरहनुहुन्छ सबै चिजहरू, त्यही भएर चाहिँ म भाइलाई भेट्ने भनेर पनि आएको है। नेपाल ब्याङ्क लिमिटेड, धरानको सबैभन्दा पुरानो ब्याङ्क है, छाता चोकको बरपिपल। अब यहाँबाट जाउँ, म तपाईँहरूलाई लिएर गएको कहाँ भन्दाखेरि चाहिँ है, म क्लास 8मा 9मा पढेको युरेका रेसिडेन्टल स्कुल है। त्यहाँ गएर म तपाईँहरूलाई त्यहाँको हल्का भिडियो देखाउँछु, अनि त्यहाँबाट फेरि लिएर जान्छु अलि माथि माथितिर है त। र हामी अब चाहिँ छिर्दैछौँ युरेका गल्लीमा है। यो चाहिँ युरेका स्कुलको गल्ली। यही लाइन यही गल्लीमा अब धेरै आफ्नो त्यो बेलाको हुन्छ नि प्राइम टाइम यही ठाउँमा बितेको हो है। स्कुल लेभलको 8 क्लास 9 क्लास। अनि फेरि म ब्याक टु माथि आफ्नै पहाड गएँ, अनि फेरि ब्याक टु तल कलेज विष्णु मेमोरियल पढेँ है। र जाउँ अब यहाँबाट जाउँ। ए अब पसलै पसल भएको रहेछ, पहिला त यहाँ केही थिएन, अहिले त पसलै पसल भएको रहेछ है। र हामी छौँ युरेका रेसिडेन्टल स्कुलमा है। यो चाहिँ युरेका रेसिडेन्टल स्कुल हो है। अब म पनि यही स्कुलमा पढेको पहिला, हुन चाहिँ अब यही स्कुलको देखाउँदैछु है, तर यो ब्लकमा चाहिँ म पढेन है। अब अहिले सबै ब्लक चेन्ज भएको होला। मैले भित्र गएर चाहिँ देखाइनँ है, किनभने स्कुल टाइम छ, स्कुल our लागिरहेछ। त्यही भएर चाहिँ म यताबाट अब यहाँनिर निस्किन्छु है। अनि ऊ त्यो परभन्दा उता चाहिँ नजाउँ होला है, त्योभन्दा उता गयो भने अलि धेरै नै यादहरू आउँछ। त्यो यादहरू जुन यादहरू चाहिँ म सम्झिन चाहन्न है। अब यो ठाउँभित्र थियो क्या हामी पढ्ने, म पढ्ने चाहिँ लाइक। अहिले त अब स्कुल पनि छैन, केही पनि छैन है। यहाँनिर चाहिँ चटपटे हाउस रहेछ है, ट्याक्कै यो युरेका अगाडि। यो पनि फेमस नै हो अहिले यहाँको चटपटे, धरान हाइवे स्ट्रिट रेस्टुरेन्ट भन्ने छ है। यहाँनिर थियो क्या जस हामी पढेको स्कुल चाहिँ पहिला, अहिले चाहिँ घर बनिएको छ यहाँ। स्कुल चाहिँ सबै यतै रहेछ, सबै यतै सर्नु भएको रहेछ है, यहाँनिर रहेछ। ल म यहाँबाट चाहिँ रिटर्न ब्याक भएँ है। अब यहाँबाट उता गए पछाडि सिधै पर जाने, अनि त्यहाँबाट माथि गए पछाडि हामी हेरौँला ल।
जस हुन्छ नि, हिजोदेखि फोन गरेको थिएँ, सरकार एकदम बिजी हुनुहुन्थ्यो होइन, र पनि म यहाँ आइपुगेँ भने पछाडि है आफ्नो काम छोडी छोडी पनि आइदिनु भयो है। सरकार welcome to my blog है।
ओके सरकार।
अब हामी यहाँबाट चाहिँ मलाई पनि अलिकति सजिलो भयो तपाईँहरूलाई माथि बुढा सुब्बा दन्तकाली लिएर जानलाई है। अहिले चाहिँ हामी अन the way माथि जाँदैछौँ है। अब माथि पुगे पछाडि एकैचोटि देखाउँछु। हेर्नु नि यहाँ रुख लडेर कस्तो भएको रहेछ, गेटै भएको रहेछ है। जाउँ,
Let's go.
बाटो एकदम दामी रहेछ है यो बाटो आएको। धेरै छ क्या धरानको यादहरू अब है। अब यो बाटोदेखि लिएर हरेक बाटै पछि याद छ है।
टर्निङ टर्निङमा मोड मोडमा याद नभए के गर्नु?
यहाँ चाहिँ एउटा ढुङ्गे धारा छ क्या है, माथिबाटै आएको पानी हो है। यहाँ मन्दिर छ,
कति जाडोमा पनि तातो आउँछ, कति तातोमा पनि चिसो आउँछ।
यतापट्टि मन्दिर छ है, दर्शन गर्नुहोला। पुण्येश्वरी मन्दिर, बालाजी मन्दिर है। यस्तो चिसो पानी आउँछ त्यहाँ। अब हामी आइपुग्न लाग्यौँ है, आइपुगेपछि तपाईँहरूलाई ठ्याक्क देखाउँछु है त। अहिले चाहिँ हामी ठ्याक्कै यो विजयपुर चोकमा छौँ है। यो चाहिँ विजयपुर चोक। अब यतापट्टि माथि जानुभयो भने चाहिँ दन्तकाली होइन, यहाँबाट तल जानुभयो भने चाहिँ पिण्डेश्वरी, अनि यता माथि जानुभयो भने चाहिँ बुढोसुब्बा अनि पञ्चकन्या है, लगायत अरू थुप्रै यसो जङ्गलहरू छ माथि, फ्रेस खाना हावा खान पाइन्छ होइन। अब त्यति छ। अब हामी एकैचोटि म तपाईँलाई माथि लिएर दर्शन गराउँछु है। हामी चाहिँ है अहिले ठ्याक्क आइपुगिसक्यौँ है माथि पञ्चकन्या मन्दिर। अब गर्मी पनि छेल्न है, यस्तो शीतल ठाउँ छ।
अर्कै छ क्या,
अब हुन्छ नि मौसम यहाँको भाइब नै बेग्लै छ क्या, मौसमै चेन्ज क्या धरान र यहाँ माथिमा है। ओके, हामी यहाँ आइपुगिसक्यौँ पञ्चकन्या मन्दिर है, धरान 14 विजयपुर। सरकार चाहिँ ठ्याक्कै मिलाउँदै हुन्छ है। दामी को रेलैमा भन्छु तिमीलाई म दार्जिलिङको रेलैमा। सो गाइज अहिले चाहिँ हामी है हाम्रो हात्तीसार क्याम्पस परिसरमा छौँ है। यो ग्राउन्ड फुटबल पनि खेलियो यहाँ पनि है। यो चाहिँ हाम्रो हात्तीसार क्याम्पस। जाउँ अब तल धरानको भ्यू हेर्नुपर्छ, पानी पर्न लाग्यो है। अब धरानको भ्यू हेरेर अनि जाउँ हामी फाइनल्ली है। हाम्रो यो धरानको भाइरल रोड भनौँ न, यो ठ्याक्क यहाँनिर आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालयको ठ्याक्क यतापट्टि है धरानको भ्यू हेर्दै है। यस्तो छ, दामी छ धरानको भ्यू है। हाम्रो धरान राम्रो धरान है, सबै ब्लू सिटी भइरहेछ धरान होइन। हाम्रो सरकार यहाँ हुनुहुन्छ। सरकार
दामी छ धरान। आउनु होला तपाईँ पनि, तपाईँहरू पनि हेर्नु, यहाँको दृश्य एकदम राम्रो छ।
है दामी छ यहाँबाट हेर्दाखेरि। अनि सरकारलाई धेरै धेरै धन्यवाद है, यसरी टाइम दिनुभयो, नभ्याउँदा नभ्याउँदा पनि धेरै धेरै धन्यवाद,
Thank you सरकार।
धेरै धेरै धन्यवाद सरकार है। अनि अब हुन्छ नि हामी धरान त आइ नै हाल्छौँ है। मैले तपाईँहरूलाई भनेको ठाउँहरूमा लिएर जान सकिनँ किनभने अब मौसम पनि देखिहाल्नु भयो है, एकदम डार्क भइरहेछ। अब धरानको भिडियोको लागि फेरि आएर अरू अरू ठाउँ बाँकी रहेको छुटेको ठाउँहरू देखाउने नै छु है, अनि अरू ठाउँको भिडियोहरू देखाउने नै छु। आजको लागि भिडियो हेरिदिनु भयो है। Thanks for watching.
हस्, नेपाल, धन्यवाद।
जय नेपाल, जय चन्द्र सूर्य।